नमस्कार, स्वागत छ तपाईहरुलाई मिराज योगाशालामा। र म आज तपाईहरुलाई जति पनि योगाहरू छ त्यो योगाहरू चाहिँ कुनै पनि तपाईहरुले इन्स्ट्यान्ट डिनर हो, लन्च हो, त्यति बेला तपाईहरुले गर्नु हुँदैन। र एउटै मात्रै योगामा एउटै मात्रै गिफ्ट छ, the Vajra Asana, the Veer pose, which is like a diamond. त्यो चाहिँ एकदमै मजबुत आसन हो, वज्र मिन्स मजबुत। र यो आसन चाहिँ तपाईहरुले खाना खाने साथ instant after your dinner, after your lunch तपाईहरुले गर्न सक्नुहुन्छ। र आज मैले धेरैभन्दा धेरै पनि सबैको मुखबाट सुने कि खाना डाइजेस्ट हुँदैन, इन्डाइजेसन ज्यादा हुन्छ हैन। र यो तपाईको वज्र आसनले चाहिँ it's a डायमन्डको काम गर्छ र तपाईले यो खाना खाने साथ एकदमै गर्न सक्नुहुन्छ। र it's a very easy process. तर तपाईहरुको कसैको नी प्रब्लम हुन्छ, कसैको यो एङ्कल प्रब्लम हुन्छ, कसैको काफ प्रब्लम हुन्छ, कसैको थाइस प्रब्लम हुन्छ, त्यसले गर्दा उहाँलाई गर्न धेरै असुविस्ता हुन्छ। र म तपाईलाई दुई थरीको तरिकाले म गर्न गइरहेकी छु हैन। आशा छ म त तपाईहरुले फलोअप गर्नुहुन्छ होला भनेर। र सबभन्दा ठुलो वज्र आसन चाहिँ के हो भने योगाहरू हामीले पुरै गर्छौँ, अनगन्ती छ योगाहरू, तर यो जुन चाहिँ वज्र आसन छ यो मात्रै हो तपाईहरुले इन्स्ट्यान्ट खाना खाएर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ हैन। र वज्र आसन गर्दा चाहिँ जति पनि तपाई त्यो पोजमा बस्न सक्नुहुन्छ, त्यो पोजमा बस्दाखेरि तपाईहरुले तपाईहरुको स्पाइनललाई एकदमै इरेक्ट राख्नु पर्यो। अनि अर्को कुरो तपाईहरुले जति पनि तपाईको निजदेखि माथि ब्लड सर्कुलेसन हुन्छ त्यो तपाई सबैको गएर एब्डोमेनको अल अर्ग्यान्सहरूमा गएर ब्लड सर्कुलेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुको त्यो इन्डाइजेसन हुनु, तपाईको ग्यास्ट्रिक प्रब्लम हुनु, त्यो सबैमा धेरैभन्दा धेरै धेरै नै 100% प्राय नै हेल्प गर्छ हैन। र म तपाईहरुलाई दुई थरीका तीन थरीको वेबाट तपाईहरुलाई सिकाउँछु, कुनै न कुनैबाट तपाईहरुले गर्नु सक्नुहुन्छ हैन। र यो कुनै पनि एनी एज, सिनियर सिटिजनले पनि गर्नु सक्नुहुन्छ, यङ्स्टर्सहरूले पनि गर्नु सक्नुहुन्छ र नानीहरूले पनि गर्नु सक्छ हैन। र अब बसौँ हामी दण्ड आसनमा, यसरी सिधा बस्नुहोस् दण्ड आसनमा। र जहिले पनि मैले तपाईलाई भन्छु, तपाईहरुको ढाड चाहिँ एकदमै, तपाईहरुको स्पाइन चाहिँ तपाईको हार्टभन्दा पनि ठुलो हो। र मोर यो स्पाइन is young, तपाई एकदमै यङ बस्नुहुन्छ। र स्पाइनलाई स्ट्रेट गर्नुहोस् र तपाईको राइट लेगलाई बिस्तारो फोल्ड गर्नुहोस्। फोल्ड गरेर यसलाई तपाईको एङ्कलमा यहाँनिर तपाईले समातेर यसलाई हल्का फोल्ड गर्नुहोस्, पछाडि ल्याउनुहोस्, सिधा ल्याउनुहोस् र अलिकति यसलाई प्रेस गरेर टिल्ट गरेर तपाईले उठ्नुहोस्। उठेर तपाईले लेफ्ट लेगलाई पनि पछाडि लिएर आउनुहोस्। र यसरी ल्याएपछि तपाईले बुढी औँलालाई म पछाडिबाट देखाउँदैछु तपाईलाई, बुढी औँलालाई चाहिँ तपाईले यसरी जोडेर, बुढी औँलालाई जोडेर तपाईले निजलाई टुगेदर गराएर चाहिँ तपाईले गएर बिस्तारोसँगले हिल्समा चाहिँ तपाई बस्नु सक्नुपर्छ। बुढी औँलालाई जोडाएर तपाईले यहाँ हेर्नुहोस्, हिल्समा यस्तो प्रकारले हिल्समा बुढी औँलालाई जोडाएर दुईटा हिल्समा यसरी बस्नुहोस्। र दुईटा हिल्समा तपाई यसरी बस्नु भएपछि, हिल्समा बस्नु भएपछि तपाईले दुईटा हातलाई स्ट्रेट थाइसको माथि राखेर now inhale, pull your tummy in as much as you can र स्पाइनल थ्रु your spinal, स्पाइनललाई इरेक्ट गर्नुहोस्। तपाईको सोल्डर ब्लेड्सलाई throw it back, chest open up र slowly close your eyes. You can put some music also. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10, 9, 8, 7, 6, 5, 3, 2, 1। Now slowly release गर्नुहोस् अनि टिल्ट, तपाईँ लेफ्ट साइडमा टिल्ट गर्नुहोस्, राइट साइड लेगलाई आउट गर्नुहोस्, लेफ्ट लेगलाई पनि आउट गर्नुहोस्। र तपाईँको अहिले बस्दाखेरि चाहिँ तपाईँको यहाँनिर पुरै तपाईँलाई अलिकति निजमा प्रब्लम हुन्छ काखमा, सो तपाईँले खुट्टालाई मुनि स्ट्रेच डाउन अप गर्नुहोस्, रिल्याक्स, स्ट्रेच डाउन अप गर्नुहोस्, रिल्याक्स, फेरि स्ट्रेच गर्नुहोस्, रिल्याक्स। र तपाईँले यो वज्रासनको प्र्याक्टिसको लागि चाहिँ फोल्ड गर्नुहोस् राइट लेग र यसलाई भित्र प्रेस गर्नुहोस्, यसरी पनि बस्न सक्नुहुन्छ 10 काउन्टसम्म। त्यहाँदेखि फेरि यसलाई लानुहोस् तपाईँले, फेरि लेफ्टलाई ल्याउनुहोस्, बस्नुहोस्, 10सम्म काउन्ट गर्नुहोस्, फेरि ल्याउनुहोस् राइटलाई, 10सम्म काउन्ट गर्नुहोस्, फेरि राइटलाई ल्याउनुहोस्, 10सम्म तपाईँले काउन्ट गर्नु सक्नुहुन्छ। र अर्को कुरो, जस कसैले निज फोल्ड गर्नु सक्नु भएन भने यो प्रकारले पनि तपाईँ बस्नु सक्नुहुन्छ। र सिनियर सिटिजन्सहरूले यहाँ ढाडमा सिरानी राखेर पनि खाना खाने साथ यसरी बस्नु सक्नुहुन्छ। र वाइ किन चाहिँ यो यसरी पोजिसनमा बस्दा तपाईँहरूको डाइजेस्टिभ सिस्टमलाई चाहिँ हेल्प गर्छ भनेपछि चाहिँ तपाईँको यो बेन्ड भयो, सो तपाईँको blood circulation from your knee it won't go downwards, so all blood circulation will come up through your thighs, so through your core muscles, so it will go around your all abdomen organs ma it will go all blood circulation. So त्यसले गर्दा तपाईँहरूको डाइजेसनमा धेरैभन्दा धेरै हेल्प गर्छ। र those who can't sit, उहाँहरूले एउटा कुसन लिएर कुसनमा पनि यसरी बस्न सक्नुहुन्छ, कुसनमा पनि यसरी बस्न सक्नुहुन्छ। तर तपाईँहरूले खाना खाने साथ चाहिँ यो योगा चाहिँ एकदमै एकदमै गरिदिनुहोस्, किनभने यो योगाले तपाईँलाई मैले यति बिन्ती छ, तपाईँले खाना खाने साथ यो योगा गर्नुहोस्, तपाईँहरूले आफ्नो बडीलाई मिराकल पाउनुहुन्छ। Because this Vajra Asana in yoga is a gift as a diamond. र तपाईँलाई म यति नै बिन्ती छ, यो सानोभन्दा सानो यो योगाको मुद्राले तपाईँलाई कतिभन्दा कति राम्रो गर्छ होइन। र यसरी नै मैले अनलाइन क्लासेसहरू पनि दिइरहेकी छु। तपाईँहरूले एनी डिजिज या एनी तपाईँहरूको असुविस्ता के को लागि पनि मलाई क्वेरी गर्नु सक्नुहुन्छ। र अर्को भिडियोमा म फेरि तपाईँहरूलाई, आज मैले तपाईँहरूलाई वज्रासनको गराएँ र अर्को भिडियोमा म तपाईँहरूलाई ब्याक एकको प्रब्लम कसरी सल्भ गर्नु त्यो म तपाईँहरूलाई दिइरहेको छु। त्यति बेला आशा छ तपाईँहरूले यो वज्रासन चाहिँ धेरैभन्दा धेरै सिकिसक्नु भएको हुन्छ होला भनेर। र thank you so much.